तिनजना, I still remember they had dreadlocks अनि they were full of tattoos. तिनजनाले मलाई च्याप्प समाउनु भयो। चौथो मान्छेले निलो कलरको चक्कुले मलाई झ्याम्मा हान्न लाउनु भयो क्या। There was a person जुन क्राउडमा चाहिँ मैले एकजना चिनेको मान्छे, पहिले भेटेको, दुई चारचोटि भेटेको मान्छे, उसले झ्याम्म गरेर त्यो मान्छेको रिस्टमा समाइदियो क्या, होइन? मलाई त्यो मान्छेको अनुहार पनि थाहा छैन दाइ आजको दिनमा। मलाई मात्र एउटा कुरा थाहा छ, मलाई त्यो चक्कु निलो कलरको थियो भनेर थाहा छ कि, होइन? म जिङरिङ्गै भएँ दाइ, ज्यान एकदमै ज्यान सिरिङ्ग भयो।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईँहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईँहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाईँ जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईँहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
त्यसपछि when I connected with him अनि he said me, आज अब प्रहरीले सक्दैन एक्लै, प्रहरी र युवा मिलेर आज अब एकजनाको पनि ज्यान जानबाट कसरी रोक्न पर्छ त्यो कुरामा we gotta take initiation भनेर उहाँले भनिसकेपछि I call Sudan दाई for the very first time. I said him sir भनेको थिएँ पहिले फर्स्ट टाइम जस्तो लाग्छ, त्यो ग्रुपबाट दाईको नम्बर पाएँ। I call him अनि when I said कि ए हिसाबसँग मेरो कुरा भएको थियो, उहाँले के भन्नुभयो भने let's talk actually, दाई पनि कुरा गर्नुहोस् अनि दाई आज हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ, let's control this भनेर मैले सुदन दाईलाई भन्दा मैले एआईसँग पहिले कुरा गर्दा गर्दै जस्तै जब पर्मिसन लिएको थियो यो आन्दोलनको लागि, प्रोटेस्टको लागि, तब कुरा भइसकेको थियो, तर यो पुगिसकेपछि I don't wanna talk with any of them.
Permission त मिराजले लिएको हो नि होइन र?
होइन होइन, सुदन जस्तै हामी नेपालबाट पनि एउटा चिठी चाहिँ सिडिओ कार्यालयमा लेखेको थियो, सातवटा टोटल सातवटा चिठी, सातवटा
मिराजको टिमले 3-4वटा चिठी गएको थियो क्यारे त्यो दिन, 3-7वटा चिठी गएको थियो त्यो दिन। ओके ओके, 7वटा चिठी टाइमिङ अनुसार गएको थियो क्यारे होइन? ओके, अनि
मेबी, तर त्यो दिनभरिमा सातवटा चाहिँ निवेदनहरू चाहिँ सिडिओ कार्यालय पुगेको रहेछ त्यो दिनको लागि भनेर। अनि त्यसमध्ये पुरुषोत्तमको एउटा हो, अनि हाम्रो सुदन दाईको जस्तै हामी नेपालको एउटा हो, त्यसै गरी अर्को पाँचवटा रहेछ, टोटल सातवटा रहेछ। अनि त्यसमा चाहिँ के भयो भने सुदन दाईले अब सुदन दाई वाज सो फ्रस्ट्रेटेड कि म कम्युनिकेट गर्दिनँ प्रहरीसँग नाइ भन्नुभयो। अनि अब मलाई चाहिँ यो रोक्नै पर्छ आजको दिनमा भनेर म जसो तसो गरेर पुगेँ माइतीघर।
कहाँ पुग्यो?
I was alone. Karishma दिदीलाई फोन गरेँ, करिश्मा दिदीलाई घरबाट, अब करिश्मा दिदीको छोरी थियो, घरबाट निस्किनै दिनु भएन त्यो दिन, होइन? छोरीको मुहार हेरेर पनि होइन दी नआइसु नै भने मैले। I went alone. म एम्बुलेन्स चढेर गएको थिएँ, कुनै उपाय नै थिएन। म कलङ्की चोक आइपुग्नेलसम्म कलङ्कीमा न त एउटा प्रहरी थियो न त कुनै प्रहरीको अस्तित्व थियो, होइन? जलाइरहेछन्, यो गरिरहेछन्, त्यो गरिरहेछन्। म एम्बुलेन्स, जुन एम्बुलेन्समा मैले रिक्वेस्ट गरेर चढेर गएँ त्यो एम्बुलेन्समा पनि कति ढुङ्गा हाने, कति लाठी हाने। सो मान्छे चाहिँ एउटा मूर्खता पनि के थियो भने दाइ, मैले यो आन्दोलन को विरुद्ध गरिरहेको छु, मेरो यो झगडा, मेरो यो लडाइँ चाहिँ को विरुद्ध हो भने मान्छेले बुझ्न सकेनन् के त्यो दिन।
सो त्यो बिहानसम्म एमालेको केन्द्रीय कार्यालय, काङ्ग्रेसको कार्यालय सबै थोक जल्न थालिसकेको थियो बिहानको कुरामा।
एउटा फेस अफ डिस्ट्रक्सन मात्र भइदियो क्या दाइ। त्यसो भने त म एम्बुलेन्समा थिएँ
हिल्टन आगो लाग्न थालिसकेको थियो होला त्यतिखेरसम्म।
होइन, म एम्बुलेन्स चढेँ, एम्बुलेन्समा हानिरहेछन् के। म झ्यालबाट टाउको निकालेर म उ गर्दै गएको छु, पछाडि पेसेन्ट छ क्या। That patient was going trauma center, trauma center लग्दै थियो होइन। सो उहाँले मलाई माइती घरसम्म छोड्दा त माइती घरमा कोही पनि मान्छे छैन, कोही पनि मान्छे छैन। माइती घरको मान्छे खै भनेर I call Nimesh दाई। निमेश दाईले के भन्यो भने सबै संसद भवन चलाउन गइसक्यो भाइ, that's what he said me. अब जो एकजना डिएस साहब हुनुहुन्थ्यो जसको नम्बर दिएर चाहिँ मलाई कोअर्डिनेट गरेर यो आज रोक्नुपर्छ भनेर भन्नुभएको थियो, I called him अनि he said me कि म माइती घरमा कोही नभएर संसद भवन जाने गइसक्नु भयो, उहाँले रोक्न सकेनौँ हामीले, आज हामीलाई काहीँ पनि एउटै गोली नचलाउनु भनेर आदेश आएको छ, त्यही भएर हामी चाहिँ सिंहदरबार जोगाउनलाई आएको छौँ भनेर भन्नुभयो। He asked me to come Singha Durbar. Singha Durbar गएँ।
सिंहदरबार छिर्दै गर्दा दाइ जिन्दगीमा त्यो अब त्यसरी त्यो मोमेन्टमा राइटपट्टि सिंहदरबारमा आर्मी प्रहरी सेना प्रहरी छ, लेफ्टपट्टि म यता माइती घरबाट जाँदा लेफ्टपट्टि प्रोटेस्टर्सहरू छन्, हजारौँ छन्। कसैको हातमा बन्दुक छ, कसैको हातमा खोडा छ, कसैको हातमा खुकुरी छ, कसैको हातमा ढुङ्गा छ। निहत्था कमै मान्छे छन्, कमै मान्छे छन् होइन। अब सिंहदरबारमा मैले जब फोन गरेँ, मलाई लिन आउनुभयो एकजना बाहिर, मलाई छिराउनु भयो। छिराउनु भएपछि I had to stop this, I have to stop this भनिसकेँ, मलाई रोक्नुपर्छ होइन, सिंहदरबार जल्न दिनु हुँदैन भन्ने छ। अब यसको लागि के गर्ने? अब म हेलमेट लिएर गएको थिएँ I remember, जब अघिल्लो दिन त्यो देखाएको थिएँ मैले, भोलिपल्ट चाहिँ हातमा हेलमेट, किनकि हेलमेट लाएर जान्छु म जहाँ पनि भन्ने थियो। हेलमेट लाएर चाहिँ म अब फेस गर्छु, क्राउडलाई कन्ट्रोल गर्न खोज्छु भनेर भन्दा फेरि हेलमेट, फुल हेलमेट थियो, फुल हेलमेट लाएर गयो भने फेरि को भन्छन् म जेन्जी भनेर चिन्दैनन्, म यो खोलेर जान्छु भनेर हेलमेट खोलेर गएँ दाइ। गएर ढोका अगाडि मात्र पुग्न लाथेँ म, ठ्याक्कै हिँडेर त्यो सिंहदरबारको अगाडिको ठुलो ढोका त्यहाँ पुग्दै थिएँ, मलाई हातमा त्यो रातो कलरको ह्यान्ड माइक हुन्छ नि त्यो दिनुभएको थियो क्या भित्रबाट, त्यो कन्ट्रोल गर्न खोज्छु भन्दा म अगाडि पुगेको मात्र थिएँ, अगाडिबाट ढुङ्गा बर्स्यो, मलाई ढुङ्गा हान्नुभयो, पछाडिबाट असुर ग्यास हान्नुभयो, मेरो खुट्टा मुनि आएर असुर ग्यास ल्यान्ड गर्यो। अब त्यो असुर ग्यासमा पनि म परेँ, म ढुङ्गामा पनि कति लाग्यो, चोटपटक थियो।
पुलिसले दिएको ह्यान्डमाइक बोल भनेर, रोक रोक भनेर,
प्रहरी र प्रहरी पनि हुनुहुन्थ्यो, सेना पनि हुनुहुन्थ्यो। अनि what I saw that day was दाइ, सबै प्रहरीलाई अघिल्लो दिन जे भयो त्यो गलत हो भन्ने थियो क्या। सो नो बडी सेड कि whatever happen the previous day that was right भनेर के। मैले जब तपाईँले हिजो के गर्नुभयो भनेर भन्दा सबैको शिर झुक्थ्यो नै क्या दाइ, कसैले हामीले मात्र गरे हो भनेर कसैले जवाब फर्काएन दाइ। Everyone felt the guilt, everyone felt the guilt होइन। आजको दिनमा त्यो आत्मग्लानि कसैमा थिएन भनेर चाहिँ भनिदिनु भयो, सबैमा थियो। Everyone felt the guilt. त्यो सबैको अनुहारमा पनि देख्थेँ म, स्वभावमा पनि देख्थेँ। अनि जब ढुङ्गा हान्यो म असुर ग्यासमा परेँ। अघिल्लो दिन त असुर ग्यासको लप्कामा परेको थिएँ, त्यो दिन त यहीँ खुट्टा मुनिबाट आयो, यसरी पऱ्यो असुर ग्यास त्यस्तो हुँदो रहेछ भने पहिलोचोटि उ गरेँ, पछाडि फर्केँ, दौडेँ, मुख धोएँ। मुख धोएपछि अब के गर्ने, यो रोक्न त पर्यो, अब फेरि जान्छु, फेरि प्रयास गर्छु भनेर भने, होइन रोक्न, फेरि जान्छु रोक्न भनेर भने।
रोक्न जलाउन होइन तिमी,
तर what I said everyone कि पछाडि फर्केर कसैले पनि म I'll try my best, कसैले पनि गोली चाहिँ नचलाउनु होला, जेसुकै भओस्, जेसुकै भओस् होइन।
आदेशै थिएन रे त।
जे भने त सेना पनि त थियो होइन, आदेश नभए पनि त कोही मर्ने स्थितिमा छ भने त गोली चलाउला नि त दाइ। कसैलाई मार्ने I'm coming to kill you भने मेरो इन्टेन्ट टु किल छ भने त तपाईँले पनि त अब त्यसमा सेल्फ डिफेन्समा तपाईँले जेसुकै गर्नुहुन्छ नि, तपाईँको सेल्फ डिफेन्स मेकानिजमले तपाईँलाई जेसुकै गर्न बाध्य बनाउँछ नि होइन। सो एउटा डर थियो मलाई, डर चाहिँ थियो।
तिमी मात्र एक्लै थियौ नगर भन्ने, अरू कोही अरू सबजना जलाउनुतिर थियो
I was सिङ्गल होइन। अनि फेरि जान्छु भनेर मैले सिंहदरबारको जब ढोका खोलेँ नि दाइ, मैले ढोका खोल्दा जब ढोका खोलेँ, मलाई मेरो लागि ढोका खोलिदिनु भयो, म निस्किन बाहिर गएर सम्झाउँछु भनेर सब दौडेर आउनुभयो क्या, किनकि ढोका बन्द थियो। अब मेरै लागि खोल्दा ढोका खोलेको चाहिँ उहाँहरूलाई मौका भयो होइन, सब दौडेर आउनुभयो छिर्नको लागि। अब म त भित्रतिर भाग्नु पऱ्यो भनेर भित्र पछाडि फर्केँ। अब दाइ त्यो मोमेन्ट चाहिँ कस्तो भने एउटा डर लाग्यो। अघि त पछाडि फर्केर जाँदा त असुर ग्यासले केही देखिनँ, अब त दाइ त्यो 200वटा बन्दुकको नाल मतिर फर्किरहेछ, डर लाग्यो क्या। डर किनभने अब पछाडि त्यत्रो मास मेरो पछाडि आउँदैछ, त्यसलाई कन्ट्रोल गर्नको लागि कहीँबाट गोली चल्यो भने त मलाई पनि त लाग्छ होइन। बन्दुकको नाल आफूतिर फर्किँदा चाहिँ डर लाग्दो रहेछ दाइ होइन। So what I did was 200वटा जति बन्दुक थियो होला, त्यो नाल मतिर फर्किरहेको थियो। हात यसरी ह्यान्डसअप गरेर दौडेँ हो दाइ म, यसरी ह्यान्डसअप गरेँ दौडेँ, सिंहदरबारभित्रपट्टि गएँ, प्रहरीसम्म पुगेँ, सेना पनि हुनुहुन्थ्यो त्यहाँसम्म, फाउन्टेनभन्दा यतै।
सिंहदरबारतिर। अगाडि फाउन्टेन छ।
सो सिंहदरबार गेटबाट छिर्ने बित्तिकै लेफ्ट साइडमा चाहिँ नर्सिङ दल जुन आर्मीको छ, सो राइट साइडबाट सबैजना छिर्नु भएको थियो। त्यो राइट साइडमा चाहिँ कस्तो भयो भन्दा अब मलाई यो रोक्नु छ, कसरी रोक्ने थाहा छैन, तर मलाई रोक्नु छ, अझै पनि रोक्नु छ कि, त्यो साहस हारेको छैन मैले। सो मैले त्यो क्राउडबाट जतिजनालाई सम्झाउन सक्छु नि, सबैको हातमा, कसैको हातमा रड छ, डन्डी छ, फलाम छ, सब फुत्त समात्यो, च्याप्प समात्यो, फुत्त फाल्यो, च्याप्प समात्यो, फुत्त फाल्यो गर्न थाल्यो।
तिमीलाई किन जलाउनु मन लागेन भने त मलाई, तिमीलाई किन आगो लाउनु मन लागेन? सबैले आगो लागिरहेको थियो त, अराजक सबैजना थियो त, बाल्ने भन्ने थियो त सबैलाई, तिमीलाई किन आगो लाउनु मन लागेन? अनेस्ट।
मलाई भन्यो त दाइ, मेरो एउटा म अलिकति घमण्डी के कुरामा छु भने जस्तै
बालिदिउँ सबै थोक, जलाइदिउँ सबै थोक, रिस राग।
म what is right and what is रङमा जान्छु दाइ,
तिम्रो भोलि जलाएको भिडियो त फोटो त आउँदैन नि होइन?
कहीँ आउँदैन दाइ, ठोकुवा होइन। मलाई जलाउनु थिएन नि त। मैले भने त हाम्रो झगडा, हाम्रो आन्दोलन जस्तै सिंहदरबार विरुद्ध, त्यो ठाउँ विरुद्ध त होइन नि त, त्यो ठाउँमा भएका मान्छेहरू विरुद्ध थियो नि त। त्यो मान्छेहरूलाई चाहिँ विस्थापित गर्नु थियो नि त हामीलाई। जब त्यो भइसक्दा त्यो ठाउँलाई विस्थापित गर्नु थियो। तर यो ठाउँ भने कतै न कतै मेरै बाबुआमाको कुनै न कुनै 1 रुपियाँ 2 रुपियाँ करले बनेको ठाउँ हो भने त मलाई थाहा छ नि त, होइन? अनि यसलाई बनाउनको लागि नै भोलिको दिनमा आर्थिक भार त यही जनतामा बाँडिने हो,
नेताको बोली बोल्यो, मन पऱ्यो मलाई यो कुरा
होइन? होइन, नेता नभन्नुहोस् त, यो शब्द यति नराम्रो भएको छ, यति नराम्रो भएको छ, होइन?
अहिले होइन।
किनकि I have been paying tax for past 5 years नि त दाइ।
आज बिहान एकजना टिचरसँग कुरा गरेको थिएँ मैले होइन, आज बिहान होइन। अनि त्यसपछि मैले कुरा गर्दा गर्दै अब कुनै भविष्यको बच्चा चाहिँ प्रधानमन्त्री बन्न सक्छ भन्ने भनेर मैले भन्दाखेरि म्यामले त्यो चाहिँ नभन, अरू जे भने नि हुन्छ भन्नुभएको थियो होइन। त्यो सिचुएसन आएछ आज होइन। सो ओजस्वी, फर्केर हेर्दाखेरि त्यो रात के भयो त? सुदनसँग र अरू टिम मेम्बर्सहरूसँग, अरू इन्फ्लुएन्सर्सहरूसँग चाहिँ भेटघाट र यो हातेमालो चाहिँ कसरी भयो त? How did you get involved with the decision making प्लेसमा? किनभने डिसिजन मेकिङ प्लेससम्म पुग्नलाई त चाहियो connection.
Let me complete something first दाइ। अघिको वाला सानो एउटा इन्सिडेन्ट जसले मलाई रोक्यो चाहिँ भनिदिन्छु क्या म। त्योपछि म जब त्यो फर्केर सबैलाई ह्युमन चेन बनाउन थालेँ, I'll tell you something, आजको दिनमा दाइ, जब सिंहदरबारमा फर्स्ट टाइम क्राउड छिरेको थियो नि, सबलाई निकाले हो दाइ। सेकेन्ड टाइममा हो नि जलाएको। पहिलोचोटिमा जब सबै क्राउड छिर्यो तब सबैको हात समातेर ह्युमन चेन बनाएर फर्स्ट लाइन हामीले बनायो ह्युमन चेन, जो जो त्यो क्राउडबाट मैले सम्झाउन सकेँ, बुझाउन सकेँ हुँदैन भनेर फर्स्ट लाइन त्यहाँ, सेकेन्ड पुलिस, थर्ड आर्मी बनेर फर्स्टमा निकाल्यौँ। निकालेपछि अब बाहिर गएर म सम्झाउँछु, निमेश दाईलाई फोन गरेँ, निमेश दाई सकेन अब आउनु पऱ्यो भनेर भने। निमेश दाईले यहाँ पनि अब यस्तै छ भन्ने भयो। म बाहिर गएर के भन्छु भने संसद भवन जल्यो भनेर निमेश दाईले भन्नुभयो। जल्यो भन्ने बित्तिकै सबै क्राउड उता डाइभर्ट होला नि के भन्ने भयो। अब म बाहिर निस्किन्छु, अघि ढोका खोल्दा सबै छिरेका छन्, अब म ढोका लाउनुहोस् भनेर चाहिँ म निस्किन्छु भनेर निस्केँ ढोकाबाट। ढोकाबाट मेन गेटबाट बाहिर निस्केर मैले सम्झाउन खोज्दा त कुन चाहिँ मन्त्रीको छोरा हो भनेर भन्नुभयो मलाई त्यो क्राउडले। तिनजना, I still remember they had dreadlocks अनि they were full of tattoos. तिनजनाले मलाई च्याप्प समाउनु भयो। चौथो मान्छेले निलो कलरको चक्कुले मलाई झ्याम्मा हान्दा लाउनु भयो क्या। There was a person जुन क्राउडमा चाहिँ मैले एकजना चिनेको मान्छे, पहिले भेटेको, दुई चारचोटि भेटेको मान्छे, उसले झ्याम्म गरेर त्यो मान्छेको रेस्टमा समाइदियो क्या, होइन? मलाई त्यो मान्छेको अनुहार पनि थाहा छैन दाइ आजको दिनमा। मलाई मात्र एउटा कुरा थाहा छ, मलाई त्यो चक्कु निलो कलरको थियो भनेर थाहा छ क्या, होइन? म जिङरिङ्गै भएँ दाइ, ज्यान एकदमै ज्यान सिरिङ्ग भयो। म बाहिर निस्केँ, अब म भित्र जानुपर्छ, I have to be safe पनि, म भित्र जान्छु भनेर भित्र गएँ। भित्र जाँदा सबै लक थियो। फेरि यसरी नै गएँ, यसरी नै छिरेँ भित्र। भित्र छिरेपछि अब मलाई के भयो, अब म सक्दिनँ, अब I lost it के, I lost it. अनि त्यहाँ भित्र पुगिसकेपछि चाहिँ अब म फेरि म भित्र किन छिरेँ भन्ने भयो क्या। मलाई बाहिर चक्कु हान्न खोजेछन्, म भित्र छु भने त यिनीहरू भित्र छिर्ने बित्तिकै यिनीहरूले पहिलो त मलाई मार्छन्, होइन? अब मलाई के भयो भने भित्र प्रहरीले नि गोली चलाउँछ भनेर मान्छेलाई डर छ, बाहिर मान्छेले नि मान्छे मारिरहेछ, बाहिर पनि डर छ। अब कुन चाहिँ आन्दोलनमा आएको हो त म? यता पनि दुश्मन छ भन्छन्, यता पनि दुश्मन छ भन्छ, म सुरक्षित चाहिँ कहाँ छु त, होइन? सबभन्दा कन्फ्युजन के, म कुन साइडमा उभिने त, अब म कता छु त, सबभन्दा ठुलो कन्फ्युजन के दाइ। त्योपछि I started crying.
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Vyas Media Network.